लास्ट भिडियोमा मैले देखाएको थिएँ कि प्ले स्टोरमा तपाईले आफ्नो एप्लिकेसनलाई लाइभ गर्नको लागि एप्लाई फर प्रोडक्सन कसरी गर्ने। त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियो छ, पक्कै पनि हेर्नुहोला। मेरो एप चाहिँ प्ले स्टोरमा लाइभ भइसकेको छ है साथीहरू। एप्लाई कसरी गर्ने त्यो पास्ट भिडियो हेर्नुहोला, भिडियोको डिस्क्रिप्सनमा छ। अब मेरो एप्लिकेसन लाइभ भइसकेको छ, म देखाउन चाहन्छु। यो मेरो एप्लिकेसनको लोगो रहेको छ, देख्न सक्नुहुन्छ नेपाली पात्रो प्रो है। र त्यसै न मेरो एपको यो जुन छ नि विगेट रहेको छ, तपाईको मोबाइलको होममा यो विगेट राख्न सक्नुहुन्छ र यो विगेटमा टच गर्दाखेरि पक्कै पनि तपाईले नेपाली पात्रो प्रो एप्लिकेसन ओपन गर्न सक्नुहुन्छ। देख्नुहुन्छ यो रहेछ इन्टरफेस, यी सम्पूर्ण कुराहरू रहेको छ। हेर्नुहोस् कति धेरै टुल्सहरू रहेको छ, हेर्नु कति धेरै टुल्सहरू यहाँ राखेको छु। पक्कै पनि यहाँ चाहिँ नेपाली पात्रो प्रोको यो केही फिचरहरू रहेको छ, क्यालकुलेटर्सहरू रहेको छ, कन्भर्टर राखेको छु, त्यस्तै गरेर जेनेरेटरहरू पनि छ, पिडिएफ लभरहरूको लागि यो फाइलहरू छ, स्क्यानर पनि छ, ओसिआर स्क्यानर पनि दिएको छु, गेम्सहरू छ साथीहरू, लुडो छ, चेस हैन, क्यारम बोर्ड, धेरै गेमहरू रहेको छ। त्यस्तै गरेर यहाँ चाहिँ बोनस टुल्समा यहाँ ब्याकग्राउन्ड रिमुभर छ, लिङ्क सेभर छ र बोनस फिचरमा यहाँ देख्न सक्नुहुन्छ ग्रेट कोट्सहरू रहेको छ, टेक भिडियोजहरू रहेको छ, युजफुल वेबसाइट, न्युज भिडियोहरू पनि छ है। र त्यस्तै गरेर यहाँ चाहिँ मनी म्यानेजर पनि छ, तपाईले आफ्नो मनीलाई म्यानेज गर्न सक्नुहुन्छ यहाँबाट देख्न सक्नुहुन्छ। मैले टेस्टको लागि यो के लेखेको थिएँ हैन, यहाँ ब्यालेन्स देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्कम कति भएको छ, एक्सपेन्स कति भएको छ, सबै ट्र्याक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ नोट्सहरू राख्न सक्नुहुन्छ है। नोट्स पनि जस्तै यसमा टच गर्छु भने यहाँ देख्न सक्नुहुन्छ यो नोट्सहरू मैले राखेको छु, पक्कै पनि तपाईँले पनि नोट्सहरू राख्न सक्नुहुन्छ है। यो नोट्समा टच गरेर तपाईँले यसरी नोट्स चेन्ज गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यहाँ नोट्सलाई तपाईँले कपी, सेयर र तपाईँले सेयर गर्नुहुन्छ भने हेर्नुहोस् कति राम्रो छ। तपाईँले फेसबुकमा यहाँ अब सेयर गर्नुहुन्छ भने यसरी यहाँ फिडमा सेयर गरिदिउँ मजाले। तपाईँले नोटमा राखेको कुरा यहाँ चाहिँ फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, यसरी एकदमै राम्रो रहेको छ है। अब म देखाउन गएको छु साथीहरू, अर्को पनि कुरा आएको छ। यहाँ चाहिँ टु do list पनि यहाँ राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कम्प्लिट भइसकेको छ मेरो टु do लिस्टहरू है। ओके, अब यो एप्लिकेसन रहेको छ। त्यस्तै गरेर यहाँ कोट्समा टच गर्नुहुन्छ भने यहाँ कोट्स पुरै हेर्न सक्नुहुन्छ, यहाँ नेक्स्ट नेक्स्ट गर्दाखेरि देख्न सक्नुहुन्छ। ओके, त्यस्तै गरेर यहाँ क्यालेन्डरमा टच गर्दाखेरि यसरी यो क्यालेन्डर, नेपाली क्यालेन्डर अलि डिटेलमा हेर्न सक्नुहुन्छ है। टुडे गरौँ है। अझ पनि धेरै कुराहरू छ, तपाईँले हेर्नुहोला पक्कै पनि। तपाईँले इन्ट्रेस्टेड हुनुहुन्छ यो भिडियोको डेस्क्रिप्सनमा मैले यो एप्लिकेसनको लिङ्क दिएको छु, पक्कै पनि त्यो लिङ्कमा टच गरेर यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ है साथीहरू। ओके, अब यसको लागि म सबभन्दा पहिले आफ्नो जिमेलमा जान्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स, यसमा टच गर्छु म। ओके, कङ्ग्रेचुलेसन्स भनिएको छ, Congratulations, your app has been granted Google Play production access हैन, यहाँ देख्न सक्नुहुन्छ। अब गुगल प्ले स्टोरमा लाइभ भइसकेको छ। मैले नयाँ क्रिएट गरेको छु रिलिज र नयाँ भर्सन राखेको छु र यो पनि एप्रुभ भइसकेको छ। यस साथीहरू मेरो एप चाहिँ गुगल प्ले स्टोरमा आइसकेको छ। अहिले सर्चमा आइसकेको छैन होला। गुगल प्ले स्टोरमा म जान्छु र गुगल प्ले स्टोरमा सर्चमा गएर म यहाँ चाहिँ नेपाली पात्रो प्रो टच गर्छु, आउँछ कि आउँदैन। अहिले त भर्खर लाइभ भएको छ नेपाली पात्रो प्रो हैन, नेपाली पात्रो प्रो सर्च गरेर यहाँ सर्च गर्छु र अहिलेसम्म आइसकेको छैन साथीहरू जस्तो लाग्छ है, आएको छैन, अहिले सर्चमा आएको छैन। ओके, आइसकेको छ, यहाँ अलिकति तल छ, देख्न सक्छु। यहाँ नेपाली पात्रो प्रो क्यालेन्डर टुल्स यो रहेको छ। यहाँ हेर्नुहोस् आइकन यस्तो छ, माथि त होइन, अलि सर्चमा अहिले आएको छैन, भर्खर मैले पब्लिस गरेको छु अहिले, त्यस कारणले अलिक तलतिर छ है। बिस्तारै डाउनलोड बढ्दै जान्छ र सर्च रिजल्टमा आउँछ माथि। ओके, नेपाली पात्रो प्रो क्यालेन्डर टुल्स यहाँ रहेको छ। अहिले यसलाई ओपन गर्नुहुन्छ भने मैले इन्स्टल गरिसकेको छु है। अब यहाँ आउने कम्प्युटरमा जानुहुन्छ भने साथीहरू यी तीनवटा एप मेरो नयाँ मेरो कन्सोल एकाउन्ट हो, 3वटा एप चाहिँ पब्लिस भइसकेको छ। यहाँ देख्नुहुन्छ नेपाली क्यालेन्डर प्रो र टेममेल र एउटा ओल्ड करेन्सी कन्भर्टर, 3वटा मात्रै यहाँ चाहिँ पब्लिस भएको छ। र अझ लाइनमा त थुप्रो एप्लिकेसन, मैले 8-9वटा एप्लिकेसन राखेको छु, टेस्टिङ मोडमा छ। टेस्टिङ मोड पुरा भइसकेपछि मात्रै आउँछ प्ले स्टोरमा। ओके, सो यसरी तपाईँले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला साथीहरू, पक्कै पनि है। र तपाईँको फिडब्याक के रहेको छ, तपाईँले के भन्न चाहनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोमा बिदा लिन चाहन्छु। Thank you so much.